यो त बाई वान गेट वान जस्तै भयो। फुच्चेमा फुच्चे, राजकुमारमा राजकुमार। दुधवाली, दुधवाली कसलाई भनेको?
दुध पुऱ्याउने मान्छेलाई दुधवाली नभनी के भन्नु त?
लाउरे।
लाउरे? वा लाउरे कसलाई भने?
बाहिरबाट आएको मान्छेलाई लाउरे नभनेर के भनिन्छ? लाउरे।
र हजुर व्यस्तताहरू
व्यस्तता मात्रै, व्यस्तताले मात्रै।
र अर्को कुरो के छ?
मेरो भ्यूमा चाहिँ अनुभव मभन्दा सिनियर आर्टिस्ट पनि हो अनि मभन्दा राम्रो डान्स गर्यो, बट मैले पनि आफ्नो बेस्ट दिएको छ, बट उसले मभन्दा राम्रो डान्स गर्यो।
हजुर हजुर। तर एकजना हिरोइन हुनुहुन्छ रेखा थापाजी होइन? रेखा थापाजीले एउटा आरोप लगाइदिनु भयो, त्यो तपाईँलाई आरोप थियो या अरू कोही मेकरलाई आरोप थियो?
के भन्नु?
म त भ्युज किनेर त बढाउँदिनँ, सायद त्यो सटायर तपाईँलाई थियो या थिएन?
हजुर हजुर,
यो विषयमा रेखाजीलाई तपाईँ कसरी तर्क दिन चाहनुहुन्छ, कसरी जवाब दिन चाहनुहुन्छ?
होइन म त बिस्तारो होइन।
तपाईँ एउटा कुनै तलाउमा डुब्नु भएको छ होइन, त्यो प्रसङ्ग कसरी जुरिया होला? या तपाईँले त्यो फोटो सेसनको लागि पुरुषोत्तम प्रधानले भयङ्कर गर्छ भन्ने देखाउनको लागि चाहिँ तपाईँले त्यो फोटो खिच्नु भएको हो या होइन?
उमेर यो बालपनको उमेर गर्दाखेरि यस्तो गर्नुपर्ने थियो।
इन्टरभ्यू लिँदाखेरि गाउँ भन्दाखेरि चाहिँ आउँदैन, अरू बेलामा चाहिँ यत्तिकै गुनगुनाइरहन्छ।
नमस्ते दर्शकवृन्द, अर्को एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई। म अनुप भट्टराई र आज हामी काठमाडौँको बालाजु स्थित एनएफडिसी स्टुडियोमा आइपुगेका छौँ र यो स्टुडियोमा चाहिँ धेरै फिल्मको चाहिँ सुटिङ हुने गरेको छ। यो वर्षौँ भइसक्यो यो स्टुडियो सञ्चालनमा छ र आजको दिन पनि त्यत्तिकै व्यस्त छ यो स्टुडियो। र आज चाहिँ भदौ 8 गतेदेखि रिलिज हुन लागेको फिल्म नाईँ नभन्नु ल 5 को चाहिँ एउटा गीतको सुटिङ भइरहेछ र अन्तिम दिनको सेड्युल छ आज। र यसै क्रममा चाहिँ यो सुटिङ कसरी भइरहेछ, यो गीतको मेकिङ कसरी भइरहेछ त ए टु जेड आज हामी डिटेल केलाउनेछौँ। डाइरेक्टरसँग कुरा गर्नेछौँ, कोरियोग्राफरसँग कुरा गर्नेछौँ, सिनेमाटोग्राफरसँग कुरा गर्नेछौँ, डान्सरहरूसँग कुरा गर्नेछौँ र यो फिल्मका लिड एक्टर एक्ट्रेस हुनुहुन्छ अनुभव रेग्मी र सेड्रिना शर्मा, उहाँहरूसँग पनि स्पेसल कुराकानी गर्नेछ। आउनुहोस् प्लिज। र यो स्टुडियोको गेट छ र गेट प्रवेश गरे सँगसँगै पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बालगीत एउटा बजिरहेछ र बालगीतमा चाहिँ अनुभव रेग्मी र सेड्रिना शर्माले चाहिँ डान्स गर्दै हुनुहुन्छ। साथमा कोरस साथीहरू पनि हुनुहुन्छ, त्यही उमेरका साथीहरू हुनुहुन्छ। सेट लगाइएको छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ अनुभवको मम्मी हुनुहुन्छ, सेड्रिनाको फ्यामिली हुनुहुन्छ, केही जर्नलिस्ट साथीहरू पनि हुनुहुन्छ। यहाँ सेट बनाउने काम भइरहेछ। अहिले केही बेरमा यो एरियामा पनि यो फिल्मको गीतको चाहिँ सुटिङ हुनेछ। यो एउटा पार्ट यतापट्टि भयो र अर्को पार्ट यतापट्टि पनि छ। म यहाँलाई देखाउन चाहन्छु स्टुडियोभित्र के के हुन्छ त। स्टुडियोभित्र हरेक कुराहरू हुन्छ। स्टुडियोभित्र यो आर्ट डाइरेक्सन डिपार्टमेन्टले रेडी गरेको पिलरदेखि लिएर लाइट डिपार्टमेन्टको सामानहरूदेखि लिएर यहाँ क्रेन पनि छ, एउटा निकै पुरानो क्रेन छ, क्रेन पनि छ। यहाँ ट्रलीहरू यसरी ओसार पसार गर्ने काम भइरहेछ, खाली गर्ने काम भइरहेछ अहिले। र कोरियोग्राफर कविराज गहतराज हुनुहुन्छ यो फिल्मको। कविराज गहतराजले प्र्याक्टिस गरेर राख्नु भएको छ अनुभव रेग्मीलाई। सेड्रिना शर्मा बसेर केही गरिराख्नु भएको छ र साइडमा चाहिँ कोरियोग्राफरको असिस्टेन्ट हुनुहुन्छ। यतापट्टि यो फिल्मका निर्देशक हुनुहुन्छ विकास आचार्य। विकास आचार्य पुरा छातीमा हात राखेर चाहिँ आफ्नो कलाकारको पर्फर्मेन्स हेरिराख्नु भएको छ। पुरुषोत्तम प्रधान हुनुहुन्छ। पुरुषोत्तम प्रधान नेपाली फिल्म नगरीका त्यस्ता हस्ती सिनेमाटोग्राफर हुनुहुन्छ जो अत्याधिक व्यस्त हुनुहुन्छ। उहाँको आफ्नो परिवारको लागि पनि समय छैन। प्र्याक्टिस भइरहेछ।
अरे भाइ अलिकति अगाडि,
भाइ फोटो खिच, एकअर्कालाई हेर त तिमीहरू, यसो हेर्नु, राम्ररी हेर।
टेकको लागि तयारी छ। यो सिनेमाटोग्राफर हुनुहुन्छ पुरुषोत्तम प्रधान, डिओपी, नेपाली फिल्म नगरीका सर्वाधिक चर्चित, सर्वाधिक व्यस्त चाहिँ सिनेमाटोग्राफर, नम्बर 1 सिनेमाटोग्राफर पनि भन्न म रुचाउँछु, किनभने उहाँको व्यस्तताहरू हेर्ने हो भने।
thank you.
र हजुर व्यस्तताहरू
व्यस्तता मात्रै, व्यस्तताले मात्रै।
र अर्को कुरो उहाँ सर्वाधिक धेरै पारिश्रमिक लिने सिनेमाटोग्राफर पनि हुनुहुन्छ। आज यहाँ रेड ड्रागन क्यामेरा छ र यसको वायरलेसको एउटा सिस्टम पनि छ। यस विषयमा पनि अहिले हामी कुराकानी गर्नेछौँ।
हामी मेकअप रुममा आइपुगेका छौँ। अनुभव रेग्मी र सेड्रिना शर्मालाई खोज्दै खोज्दै दुवैजना मेकअपमा व्यस्त हुनुहुन्छ र श्याम बराल हुनुहुन्छ, सिनियर मेकअप आर्टिस्ट हुनुहुन्छ र कल्पनाजी हुनुहुन्छ हेयरमा।
हेलो, नमस्ते सबैलाई।
र एउटा सिक्वेन्स सिद्धियो र अब एउटा लास्ट सिक्वेन्स छ र त्यसको लागि चाहिँ दुईजना तयार हुँदै हुनुहुन्छ। यो एक्सक्लुसिभ फुटेज अहिले एकछिनमा हामी तपाईँलाई देखाउने छौँ। र कल्पनाजी, जस्तो हेयरको केसमा हिरोहरूलाई त खासै त्यति मिहिनेत गर्नु पर्दैन, तर हिरोइनहरूको केसमा त अलिक गाह्रै हुन्छ भन्ने सुनिन्छ, खास के हो?
गाह्रो भन्नाले नि अब खास गाह्रो त होइन, तर कन्टिन्युटीहरू चाहिँ अलिकति गाह्रो हो।
हजुर, कन्टिन्यू फलो गर्नुहुन्छ।
हजुर,
सेड्रिना शर्मालाई कुन खालको लुक चाहिँ बढी राम्रो देखिन्छ होला?
उसलाई त अहिले एकदमै सिम्पल लुक्स, बेबी मेकअप त्यही सिम्पलै राम्रो देख्छ।
हजुर, सिम्पल। सेड्रिनालाई पर्सनल्ली चाहिँ प्रायः नर्मली चाहिँ कस्तो खालको हेयर स्टाइल बनाउँदा चाहिँ राम्रो लाग्छ आफूले आफैलाई?
मलाई सिम्पल माथि एउटा सिङ्गल पोनीटेल मात्र मनपर्छ।
अनि त्यस पछाडि अर्को तपाईँ जस्तो तपाईँले चाहिँ वान पिस लाउँदाखेरि, तपाईँले प्यान्ट टी सर्ट लाउँदाखेरि होइन, तपाईँले अन्य लुगा लाउँदाखेरिको हेयर स्टाइल कस्तो कस्तो हुन्छ होला?
त्यो राम्रो लाग्छ।
मेरो लाइक मोस्ट अफन पोनीटेलै हुन्छ। मेरो पापालाई पनि त्यही मनपर्छ। मामुले पनि मलाई जुन ड्रेसमा पनि पोनीटेल बनाइदिइसिन्छ अनि मलाई एकदमै धेरै सुहाउँछ। मामुले चाहिँ यहाँ माथि बाँधिदिइसिन्छ अनि कस्तो राम्रो देखिन्छ।
ओके, हजुर,
यहाँ तल भन्नु आँटेको
आज चाहिँ अब सिनै त्यस्तो छ, त्यही भएर यहाँ बाँध्न आँटेको।
श्याम दाई होइन, श्याम बराल हुनुहुन्छ र सिनियर आर्टिस्टलाई मेकअप गर्न सजिलो कि भाइ बहिनीहरूलाई चाहिँ मेकअप गर्न सजिलो के छ?
नानी यहाँदेखि
यसको जटिलता छ या सहजता छ या होइन उस्तै हो भन्ने के लाग्छ तपाईँलाई?
बच्चाहरूलाई नि गाह्रो हो।
बच्चाहरूलाई किन गाह्रो हुन्छ होला, के गर्छन् होला यिनीहरूले, कतिको दुःख दियो तपाईँलाई यत्रो 30-35 दिनको सेड्युलमा चाहिँ दुईजनाले?
अब उनीहरूलाई ठुलोको जस्तो ठ्याक्क बुझ्ने क्षमता पनि छैन।
हजुर
उनीहरू ठुलोले गरे जस्तो कपी गर्न खोज्छन्, तर सिनको सिक्वेन्सले अब कस्तो चिज चाहिएको हुन्छ, अब उनीहरूले राम्रो गर्न खोज्छन् आफूले, तर त्यो सिनमा हुँदैन।
हजुर हजुर। नाई नभन्नु ल, 1 देखि 5 सम्म तपाईँको निरन्तरता हो या होइन?
मैले वान जी गरेन, बाँकी सबै मैले गरेँ। त्यो रिदमदेखि
रिदमदेखि गर्नु। हजुर। अनुभव रेग्मीको पनि हेयर स्टाइलको विषयमा म सोध्न चाहन्छु, के छ अनुभव, यो हेयर स्टाइल कसले बनाइदिनु भएको तपाईँलाई? कल्पनाजीले बनाइदिनु भएको हो या होइन?
पहिला चाहिँ डिम्पल दिदीले बनाइछ, उहाँकै खै को पर्नुहुन्छ, भदैनी पर्नुहुन्छ होइन। अनि उहाँ चाहिँ खै कि कुनै प्रब्लमले गर्दा आउनु पाउनु भएन होइन, त्यही भएर उहाँले नै बनाउनु भएको छ यो चाहिँ।
हजुर। जस्तो सुटिङको सेटमा सिन गर्नु र गीत गर्नु बिचको अन्तर के लाग्यो त? आज दुईजना गीतमा डान्स गरिराख्नु भएको छ 2-3 दिनदेखि तपाईँहरू होइन, कतिको सहज भयो? को चाहिँ एकदम पर्फेक्ट रहेछ डान्स गर्नमा?
I don't know about that, you have to ask that to the audience.
Audience होइन, अहिलेको केसमा मैले भनेको चाहिँ अहिले त सेड्रिना र तपाईँ नाचिराख्नु भएको छ होइन, यो 2 दिनमा कस्तो भयो, कतिको सिङ्क भयो, कतिको ट्युनिङ मिल्यो दुईजना बिच, या सेड्रिनाले कति बिगार्यो, अनुभवले कति सपार्यो, या अनुभवले कति बिगार्यो, के छ?
मेरो भ्यूमा चाहिँ अनुभव मभन्दा सिनियर आर्टिस्ट पनि हो अनि मभन्दा राम्रो डान्स गर्यो, बट मैले पनि आफ्नो बेस्ट दिएको छ, बट उसले मभन्दा राम्रो डान्स गर्यो।
हजुर हजुर,
अगाडिमा चाहिँ मैले यो मात्र गर्न आएन।
यो गर्न आएन, त्यो प्र्याक्टिस त सँगै गरेको थियो दुईजना बसेर।
ओभरअल हामी दुवैले राम्रो गर्यौँ।
हजुर।
हजुर, अलिकति भनिदिनु न श्याम दाइ, तपाईँले जस्तो मेकअप गर्दै हुन्छ के के भइरहेछ यहाँ?
अहिले अब यो पहिलाको कन्टिन्युटी सिनको यो गाना सकेपछि सबै यिनीहरूको त्यो मेकअप, गानाको मेकअप रिमुभ गरेर अब सिनको लागि पठाउन लाग्यो, त्यो सिक्वेन्सको लागि। अब त्यही हो अहिले चाहिँ।
तिमीलाई यो के के थाहा छ सबै कुरा के के?
मलाई यहाँ ओके, यो चाहिँ मलाई पसिना आउँदा कुल गर्ने फ्यान हो।
ब्लेन्डर।
ब्लेन्डर, यो पनि ब्लेन्डर। यो चाहिँ आइकन, आइब्रो, आइल्यासेस मिलाउने। यो सिन्दुर, नेल पलिस रिमुभर, यो टु स्मल ब्लेन्डर हो। यो लिप लाइनर, टिका, यो ब्लसर, यो हाइलाइटर, यो ब्रोन्जर, यति हो। यो पनि काजल,
धेरै क्लोज हो।
यति हो।
केही मिनटको ब्रेक भएको छ र सेट चेन्ज हुँदैछ र यही मौकामा चाहिँ म निर्देशक विकास आचार्यसँग नाई नभन्नु ल 5 को विषयमा केही प्रश्नहरू गर्दैछु। नाई नभन्नु ल बन्यो, त्यस पछाडि 2 बन्यो, त्यस पछाडि 3 बन्यो, त्यस पछाडि 4 बन्यो र अहिले 5 बन्दैछ र भदौ 8 गतेबाट रिलिज हुँदैछ। आज नयाँ गीतको सुटिङ भइरहेछ र यो सुटिङको माहौलमा माहौल कस्तो भइरहेछ र गीतको लिरिक्स के छ, म्युजिक डाइरेक्टर को हुनुहुन्छ यो फिल्मको र गायक गायिका को हुनुहुन्छ, म अलिकति बुझ्न चाहन्छु डाइरेक्टर साहब।
यो फेरि आउँदैन बालापनको जोवन भन्ने चाहिँ शब्द बसन्त अधिकारीको हो, सङ्गीत पनि उहाँकै हो र गायिका चाहिँ हामीले पोखराको कुन ठाउँ हो, लाचोकबाट चाहिँ को निवासी समीक्षा अधिकारीजीलाई चाहिँ प्रस्तुत गरेका छौँ। त्यो पनि एक किसिमको संजोग परेर नै भएको हो। छक्का पन्जा 3 को सुटिङमा पुरुजी हाम्रो सुदीपजीहरू जानुभएको थियो। उहाँहरूले चाहिँ थाहा पाउनुभएको थियो एकजना राम्रो गाउने नानी हुनुहुन्छ भनेर। अनि उहाँहरूले चाहिँ ल गीत गाऊ, यो गीत मन पर्यो भने चाहिँ अब विकास सरले तिमीलाई अर्को सिनेमा चान्स दिन सक्नुहुन्छ भनेर गाउन लगाएको। अनि पुरुले त्यो गीत खिचेर फेसबुकमा राखेको थियो। मैले सुने, गीत असाध्यै राम्रो लाग्यो, उनको गायकी असाध्यै राम्रो लाग्यो। अनि मैले बसन्तसँग सल्लाह गरेँ। अनि बसन्तले नै भन्यो मसँग यस्तो एउटा गीत छ, सिनेमामा सुट हुन सक्छ भने राखौँ भनेर भन्यो। मैले गीत मन परेर उसलाई हामीहरूले बोलाएर चाहिँ गाउन लागेको हौँ।
दाइ अलिकति I contact गरेर नै कुरा गर्नुपर्ने अवस्था आयो, किनभने तपाईँलाई केही आरोपहरू पनि लागेका छन् होइन।
हजुर
9 ल 5 को ट्रेलर रिलिज भइसकेको छ र आज लगभग 20 दिनमा होइन, 20 दिन भयो लगभग ट्रेलर रिलिज भएको, 20 दिनमा लगभग 18.5 लाखले चाहिँ युट्युबमा भिजिट गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
हजुर हजुर हजुर
र 9 ल 5 को अर्को गीत रिलिज भएको 6 दिन आज पुरा भयो र 6 दिनका दिन चाहिँ लगभग 10 लाखले चाहिँ भिजिट गरिसक्नु भएको छ, त्यो भ्युज पाइसकेको छ।
हजुर
यो खालको सफलता छ, यसको प्रशंसा पनि एकातिर भइरहेछ।
हजुर
तर एकजना हिरोइन हुनुहुन्छ रेखा थापाजी होइन, रेखा थापाजीले एउटा आरोप लगाइदिनु भयो, त्यो तपाईँलाई आरोप थियो या अरू कोही मेकरलाई आरोप थियो, म त भ्युज किनेर त बढाउँदिनँ, सायद त्यो सटायर तपाईँलाई थियो या थिएन, यो विषयमा रेखाजीलाई तपाईँ कसरी तर्क दिन चाहनुहुन्छ, कसरी जवाब दिन चाहनुहुन्छ?
हजुर के भन्नुभयो? हजुर हजुर होइन, म त विश्वास होइन, मलाई त अब रेखाजीले त्यस्तो भन्नुभएको छ भन्ने कुरामा विश्वासै छैन। मैले सुनेको पनि छुइनँ र म यो आएको कुरामा म सहज विश्वास गर्दिनँ र रेखाजी जस्तो कलाकारले त्यस्तो भन्नुहुन्छ भन्ने कुरामा म विश्वास।
मैले आफैले पनि हिजो बेलुका एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने अहिले रिसेन्टली आएका ट्रेलर, केही फिल्मका ट्रेलर र गीतहरूको चाहिँ भ्युज किनिएको छ, म भ्युज किनेर किन भ्युज बढाउने भनेर आरोप लाउनु भएको छ र त्यो आरोप मध्येको एउटा आरोप तपाईँलाई पनि हो।
हजुर हजुर खोइ मलाई थाहा भएन, उहाँले मलाई भन्नुभएको छैन होइन तपाईँले यस्तो गर्नुभयो भनेर होइन। म अरूको कुरामा कहिले पनि विश्वास नगर्ने मान्छे हो। रेखा मेरो बहिनी जस्तो, हामीहरू एउटै ठाउँको हौँ, हामीले धेरै सिनेमामा सँगै काम गरेको छौँ। मलाई चाहिँ विश्वास लाग्दैन रेखाले भनिन् भनेर। अब म तपाईँहरूले भनेको कुरालाई कसरी विश्वास गर्ने?
ओके ठिक छ, यो जवाफ एकदम राम्रो छ उहाँको, किनभने एमफिल गर्नुभएको छ उहाँले, नर्वे बसेर कि कहाँ बसेर एमफिल गर्नुभएको छ, यो उमेर भइसकेको छ, लगभग 55-60 वर्ष पुगिसक्नु भएको छ डाइरेक्टर साहब, र बिचमा 55देखि 60 र समीक्षा अधिकारी हेम्जाकोट कहाँबाट, लाचोक ला
हजुर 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 नर्वेबाट एमफिल गरेको। हजुर बिचमा हजुर होइन, लाटोको अब यो विषयमा चाहिँ मलाई भन्दा पनि ज्यादा पुरुषोत्तम प्रधानजीसँग कुरा गर्न चाहन्छु
हो, पुरुजी क्यामेराको पछाडिपट्टि हुनुहुन्छ र क्यामेरा पुरुजीलाई म अलिकति अगाडि बोलाउन चाहन्छु।
अगाडि।
एउटा आरोप पनि छ तपाईँलाई, एउटा प्रतिभा भएको मान्छेलाई तपाईँले फिल्ममा ल्याएर गीत गाउनुभयो, सुटुको ल्याउनु भयो, सुटुको पठाइदिनु भयो, यो हल्ला हल्ला गर्नु भएन, एउटा के अरे एक्सपोजरको त जरुरी रहन्छ कुनै पनि आर्टिस्टलाई होइन, उहाँले फेसबुकमा हालिदिनु भयो, उहाँले नहालिदिएको भए तपाईँले देख्नुहुन्न थियो होला, तपाईँले भोलि एक्सपोज नगरिदिएको भए धेरै मान्छेले थाहा पाउँदैन थियो होला, किन उहाँलाई चाहिँ तपाईँले लुकाउनु भयो?
हजुर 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 थाहा पाउँदैन थिएँ। होइन, अब त्यो हामीहरूको एउटा चाहिँ योजना अन्तर्गत नै गरेको हो होइन। गीत आउँदैछ साउन 20 गते, सबैलाई त्यो गीत हाम्रो समीक्षा अधिकारीले गाउनुभएको गीत हेरिदिन चाहिँ अनुरोध गर्छु। कोरियोग्राफी चाहिँ कविराजीले गर्नुभएको छ। अघि नै भने त्यसलाई सङ्गीतबद्ध गर्ने काम चाहिँ हाम्रो बसन्त सापकोटाले र त्यसको एरेन्जमेन्ट चाहिँ महाराज थापाले गरिदिनु भएको छ होइन। त्यो गीत हेरेपछि नै अब उहाँले त्यहाँबाट सुरु हुन्छ अब उहाँको एक्सपोज। अहिले नै ल्याएर चाहिँ गर्दाखेरि फेरि आरोप अर्को पनि आउन सक्छ, तपाईँले फेरि मलाई प्रश्न गर्न सक्नुहुन्छ। तपाईँले सस्तो प्रचारबाजीको लागि चाहिँ समीक्षा अधिकारीलाई ल्याउनु भयो, गाउनुभयो, हामीलाई बोलाउनु भयो र पब्लिसिटी खोज्नुभयो भन्ने गर्न सक्नुहुन्छ। फेरि अर्को पनि तपाईँले कुरा भन्न सक्नुहुन्छ मलाई, तपाईँ एमफिल पढेको मान्छे, युनिभर्सिटीमा पढाएको मान्छे, कुरा गर्न त तपाईँलाई कसले जित्न सक्छ भनेर होइन।
ओके, पक्कै पनि म त्यो भन्नेवाला नै थिएँ, उहाँले भनिदिनु भयो। र पुरुजी, डाइरेक्टर साहबलाई म एक मिनट फेरि पनि रोकेँ यहाँ। त्यो सन्दर्भ कसरी जुर्यो होला? 995मा एकजना नयाँ प्रतिभाले चाहिँ गीत गाउनु भएको छ, उहाँले स्टुडियो छिरेको आधी घन्टामै गीत गाइदिनु भयो, तर पनि यो खबरलाई चाहिँ बेखबर बनाइयो। पुरुषोत्तम प्रधानले आफ्नो रिलिज हुन लागेको फिल्म छक्का पन्जा 3 को सेटमा चाहिँ एकजना प्रतिभालाई भेट्नुभयो, 10-11 वर्ष कति वर्ष हुनुहुन्थ्यो र उहाँलाई एउटा गीत गाउन लगाएर चाहिँ फेसबुकमा अपलोड हानिदिनु भयो। त्यस पश्चात ती गायिकालाई चाहिँ खोजियो फिल्म नगरीमा र विकास आचार्यले 995मा चाहिँ गीत गाउन लाउनु भयो। यो सन्दर्भ कसरी जुर्यो होला, कसरी भेट्नुभयो तपाईँले ती गायिकालाई?
खास के भएको थियो भन्दाखेरि हामी उसको सुट गर्दैथ्यौँ, क्लाइमेक्सको छक्का पन्जा 3 को क्लाइमेक्सको सुट गर्दैथ्यौँ। अनि त्यही ब्रेक हाम्रो टेक्निकल सेटअप हुँदाहुँदै चाहिँ एउटा बच्चीले आएर पछाडिबाट 9 9 ल 2 को गीत गाउँदै थियो कि, त्यो स्वर एकदमै एट्र्याक्ट गर्ने टाइपको स्वर थियो उसको। एकैछिन यो एकदम प्रोफेसनल्ली गाएको जस्तै स्वर आयो। त्यो बिचमा चाहिँ केटाकेटी हाम्रो टेक्निकल साथीहरूले चाहिँ एउटा एकदमै राम्री गायिका छ भन्ने चाहिँ मैले कहीँ गाईगुईमा सुनेको थिएँ। एक्कासी कानमा त्यो पढ्दाखेरि कसले हाम्रो टिमको मान्छेहरूले गाइरहेछ भनेर पछाडि फर्केर हेर्दा त्यो बच्चीले गाइरहेको रहेछ। एकछिन लजाई, बच्ची लजाइसकेपछि अनि मैले त्यसलाई मार्क मात्र गरेँ त्यो दिनमा। अनि भोलिपल्ट आएर बिहानै उसको हाम्रो बिहानै सेटअप हुँदै थियो, टिमको टेक्निकल सेटअप हुँदा हुँदै चाहिँ ऊ बच्चीलाई मैले बोलाएँ होइन, बच्ची आयो फ्री टाइममा आएर अनि ल हिजो तिमीले गीत गाइरहेको थियौ, एकचोटि गीत गाउ त म रेकर्ड गर्छु भनेर गीत गाउँदाखेरि 9 9 लगो एकदमै राम्रो गीत गाइदियो है बच्चीले। त्यो भएपछि मैले खिचेर अनि फेसबुकमा अपलोड गरिसकेपछि त्यो भिडियो चाहिँ विकास दाइले हेर्नुभयो र बसन्तजीलाई सुनाउनु भएछ। त्यसपछि उसलाई यहाँ बोलाएर गीत गवाइयो।
पक्कै पनि एउटा सङ्घर्ष गर्ने मान्छेलाई उहाँले जहिले पनि सपोर्ट गर्नुहुन्छ, किनभने पुरुषोत्तम प्रधान आजको नम्बर 1 सिनेमाटोग्राफर त्यतिको हुनुभएको होइन। एउटा सामान्य साउन्ड म्यान हुँदै उहाँले चाहिँ बुम म्यान हुँदै चाहिँ बुम यसरी समाउने म्यान हुँदै चाहिँ उहाँले चाहिँ आज डिओपी र डिओपी मात्र होइन, चर्चित डिओपी र नम्बर 1 डिओपीको पनि उपाधि पाइसक्नु भएको छ।
बुम म्यान।
र यही विषयमा चाहिँ उहाँको अस्त्र, उहाँको बन्दुक, उहाँको गोली भनेको क्यामेरा हो र क्यामेराको विषयमा केही प्रश्नहरू अब हामी गर्नेछौँ क्यामेरासँगै गएर। प्लिज। ल 5 को सेटमा चाहिँ रेड ड्रागन क्यामेराले खिचिएको छ र अहिले ब्रेकको टाइम छ र ब्रेकको टाइममा छोपेर राखेको छ अश्लेषा इन्टरटेनमेन्टको क्यामेरा। अब यो क्यामेराको बारेमा चाहिँ उहाँले आज आदरणीय दर्शकहरूलाई जो फिल्मसँग रुचि राख्नुहुन्छ, जो क्यामेरासँग रुचि राख्नुहुन्छ, त्यस्ता दर्शकको लागि उहाँले केही इन्फर्मेसनहरू दिँदै हुनुहुन्छ पुरुजीले। प्लिज, भन्दाखेरि फर्स्ट के हुन्छ?
यो म आफै अपलोड गर्छु भने तपाईँले अपलोड हान्ने नि भयो यार आज। अब यो सुरुमा सेटमा जाँदाखेरि त हामीले प्रीमा नै पुरै डिस्कस भइसकेको हुन्छ, कुन फर्मेटबाट खिच्ने, कुन क्यामेराबाट खिच्ने, कुन लेन्सहरू लगाउने र कुन फिल्टरहरू लगाउने भन्ने कुरा चाहिँ हामीले पहिला नै डिसाइड गरिसकेका हुन्छौँ। यसमा पनि 9 9 लमा पनि त्यही हो, विकास दाइले यो लेटेस्ट टेक्नोलोजी के छ त्योबाट हामीले सुट गरौँ भनेर भन्नुभएको थियो होइन। त्यो अन्तर्गत हामीले अश्लेषामा गएर विश्व गौचनजीसँग गएर डिल गरेर रेड ड्रागन भर्खर लेटेस्ट आएको क्यामेराहरू मध्येमै पर्छ यो। र यो अल्ट्रा प्राइम लेन्स भनेको चाहिँ एकदम एक्सपेन्सिभ लेन्स हुनुको साथै अहिले आइरहेको लेन्सहरूमा सबभन्दा लेटेस्ट लेन्स पनि हो यो अल्ट्रा प्राइम लेन्स होइन। यो अल्ट्रा प्राइम सेट भयो। अनि अब त्यो कुन फर्मेटमा खिच्ने, अब यसको भित्रको सेटिङ हामीलाई त्यति जरुरी छैन, बेसिक सेटिङहरू मात्र भए पुग्छ। पछि हामीले यसलाई गएर कलरमा गएर यसको सबै डिटेलहरू के कुन फर्मेटमा खिच्यो, कसरी खिच्यो भन्ने डिटेलहरू चाहिँ त्यो कलरमा हामीले हेर्न मिल्छ। या त हामीले केही सेटिङ बिगारेको छ भने पनि त्यो कलरमा गएर सुधार्ने अप्सन हुन्छ हामीसँग। यसको अलावा हामीलाई अब बेसिक चाहिने हामीलाई कुन कुन फिल्टर हामीले युज गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो पहिला नै डिसाइड गरिसकेका हुन्छौँ।
जस्तो यो क्यामेरा हेर्दाखेरि एकदम हेभी पनि देखिएको छ होइन, सामान्य वेट भएका क्यामेरा पर्सनहरूलाई यो क्यामेरा उचाल्न कतिको सहज हुन्छ या गाह्रो हुन्छ, के छ?
क्यामेरा उचालेर सिनेमा खिचिने होइन, सिनेमाको स्टोरी टेलिङमा विभिन्न अप्सनहरू हुन्छ। यो त्यति हेभी पनि क्यामेरा होइन, यो अलमोस्ट उनीहरूले स्टिलको फर्मलाई अलिकति मोडिफाई मात्र गरेको हो। तपाईँलाई यो अब जस्तै यो ऊ भयो, वायरलेसको सेटअप भयो, त्यसपछि यो ब्याट्री भयो, अनि यो ब्याट्रीलाई एट्याच गर्ने एउटा एक्सटर्नल डक जस्तो भयो होइन। त्यसपछि यो भयो तपाईँको हार्ड डिस्क, ऊ भन्छ यसलाई एसएसडी भन्छ, यसको मेमोरी खिचेको यहाँ बस्छ। यो भ्यू फाइन्डर भयो, यो म्याट बक्स भयो, यो मोनिटर भयो होइन। अब यो सेटअप भनेको त्यस्तो हेभी सेटअप होइन कि, जुन एमएक्स भन्ने भर्खर हामी SI2Kबाट अपग्रेड भएर रेडमा जाँदैथ्यौँ, 4Kमा जाँदैथ्यौँ, त्यो बेलाको क्यामेरा चाहिँ एकदम हेभी थियो। भन्नाले त्यो अलमोस्ट तपाईँको राम्रोसँग सेटअप गर्दाखेरि 30 देखि 40 किलो हुन्थ्यो, त्यो त्यति भार छैन यसमा।
अहिले नर्मली कति हुन्छ होला?
अहिले हाम्रो यो होला 22 देखि 25 किलोको बिचमा छ अहिले।
यहाँ पनि मैले सेट देखिरहेको छु, यहाँ मोनिटर छ।
यो चाहिँ वायरलेस मोनिटर हो, यो लेटेस्ट टेक्नोलोजी अन्तर्गत नै पर्छ।
यो
पहिला हामीले के गर्नु पर्थ्यो भन्दाखेरि यहाँबाट वायर तानेर अनि त्यसलाई अब जस्तै इन्डोरमा त हामीलाई सजिलो छ, लाइटहरू लिड भइरहेको हुन्छ, इलेक्ट्रिसिटी हामीसँग भइरहेको हुन्छ होइन। जस्तै आउटडोर डाँडामा कुनै जोमसोमको डाँडा या त खप्टरको डाँडामा गयो भने त्यो जेनेरेटर लाने पनि पोसिबल हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले लेटेस्ट टेक्नोलोजी, अब तपाईँले यो मोनिटर भयो होइन, मोनिटरको पछाडि ब्याट्री एउटा हालिदिएर यो वायरलेसको कनेक्सन यसमा गरिदिइसकेपछि यसले अटो इलेक्ट्रिसिटी नचाहिकन नै यसले यसमा जे खिचिरहेछ यसमा हामीले हेर्न सक्छौँ।
मैले तपाईँको फेसबुकमा जान चाहन्छु है। तपाईँले केही दिन अगाडि एउटा फोटो रिपोस्ट गर्नुभएको थियो र त्यो फोटो हेर्दाखेरि चाहिँ क्यामेरा चाहिँ पानीभन्दा बाहिर छ होइन, तपाईँ एउटा कुनै तलाउमा डुब्नु भएको छ होइन, त्यो प्रसङ्ग कसरी जुरिया होला या तपाईँले त्यो फोटो सेसनको लागि पुरुषोत्तम प्रधानले भयङ्कर गर्छ भन्ने देखाउनको लागि चाहिँ तपाईँले त्यो फोटो खिच्नु भएको हो या होइन, सन्दर्भ नै त्यस्तो जुरो आज के छ क्लियरली बताइदिनु होला। आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने पुरुषोत्तम प्रधानको फेसबुकमा तपाईँले फलो गर्नु भने एउटा फोटो देख्न सक्नुहुन्छ, एउटा तलाउ छ, तलाउमा उहाँ कम्प्लिटली डुब्नु भएको छ, मुन्टो सरी यो टाउको समेत उहाँले डुबाउनु भएको छ, तर क्यामेरा हातमा छ, यसरी हातले क्यामेरा चाहिँ यो ठुलो क्यामेरा चाहिँ उहाँले बोक्नु भएको छ। त्यो फोटो सेसनको लागि एउटा लाइमलाइटको लागि पुरुषोत्तम प्रधानले खिच्या हो या होइन, वास्तविकता नै त्यही थियो?
यो इन्ट्रेस्टिङ छ होइन। वर्ल्डमै सिनेमाटोग्राफरहरूको के छ भने त्यो नेपालमा मात्र चर्चा भएको होइन, त्यो विश्वमा नै चर्चा भएको फोटो हो। सिनेमाटोग्राफी भन्ने एउटा ग्रुप पेज छ र त्यो पेजबाट करिब 4K को हाराहारीमा सेयर भएको छ। अनि त्यसमा लाइक हेर्नु हो भने एकदमै धेरै छ। अहिले त मैले पछि त्यो हेरेको छैन त्यसको एक्चुअल के छ भन्ने कुरा। अब जस्तै हामी सिनेमाटोग्राफरहरूलाई चाहिँ के लोभ हुन्छ भन्दाखेरि एउटा गेस्चर पोस्चर आफ्नो आइडेन्टिटी बनाओस् भन्ने जहिले पनि लोभ हुन्छ क्या। आइडेन्टिटी त्यसलाई चाहिँ हेरेर मान्छेहरू इन्सपायर होस् भन्ने हुन्छ नि। जस्तो विज्ञापनै भनौँ न, एक किसिमको विज्ञापन जस्तै नै हो, तर त्यो विज्ञापनै गर्छु भनेर खिचेको फोटो चाहिँ होइन होइन। अब मेरो त्यो मात्र होइन, अरू पनि धेरै फोटोहरू छ, कति वर्किङ टाइममा खिचेका फोटोहरू, त्यो चाहिँ कतिले वालपेपर बनाएर राखिरहेछ, कतिको घरको भित्तामा पनि देखिरहेको छु, कतिको मोबाइल कभर पनि देखिरहेको छु, अरू पनि फोटोहरू त्यस्तो छन्। तर त्यसको सन्दर्भमा चाहिँ हामीले राजा रानीको सेटमा गएको थियौँ। अफकोर्स पानीमा डुबेर खिच्न पर्ने सर्ट थियो, तर डुबेर मिन्स त्यसरी नै पुरै डुबेर चाहिँ थिएन।
धन्यवाद। र अब गीतमा जाउँ होइन, आज हामी गीत मेकिङको पनि कुराहरू सोध्दैछौँ, दर्शकहरूलाई बुझाउँदैछौँ। एउटा सिनेमाटोग्राफरले सामान्य सिनमा वर्कआउट गर्दाको एक्सपिरियन्स र गीत हुँदाको एक्सपिरियन्स के के फरक पर्छ त? सामान्य सिन खिच्नु र गीत खिच्नु कतिको मेहनत हुन्छ या हुन्न, या अरू केही छ नयाँ कुरा?
सिनमा र गीतमा चाहिँ के फरक हुन्छ भन्दाखेरि सिन खिच्दाखेरि हामीलाई अलिकति बढी स्ट्रेस भइरहेको हुन्छ, त्यो लोकेसनहरू नमिल्न नि सक्छ या त मिल्न नि सक्छ, हामीले पहिला रेकी गरेको लोकेसनहरू, त्यसले गर्दाखेरि भोलिको सेट के हुन्छ भन्ने हामी जहिले नि टेन्सनमा भइरहेको हुन्छौँ होइन। त्यही माथि लिमिटेड हुन्छ, हामीले घरभित्र एउटा कसैको इन्डोर गरिरहेछौँ भने त्यो घरको छोड्न पर्ने टाइमको हामीलाई पहिल्यै जानकारी भइरहेको हुन्छ। त्यो बाहेक अनि त्यहाँ हुने प्रप्सहरू उहाँहरूले त घरमा गएर त खिच्या हुन्छौँ होइन, प्रप्सहरू चलाइदिनु होला कि भोलि कन्टिन्युटी नमिल्ला, तपाईँहरू जस्तो फरक मान्छेले फेरि हामीलाई क्वेसन गर्नुहुन्छ होइन। त्यो कारणले त्यो ओरिडमै हामीले सिन अलमोस्ट सिद्धाइरहेको हुन्छौँ होइन। अनि गीतमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको गीत गर्दाखेरि चाहिँ हाम्रो पहिल्यै सेटअप भइसकेको हुन्छ क्या, यो गीत चाहिँ यस्तो सेटमा खिच्ने है भनेपछि त्यो तपाईँले आधी टेन्सन त त्यत्तिकै नै साफ भयो। त्यो बाहेक अनि हामीले गीत चाहिँ देखाउनुपर्छ हामीले अडियन्सलाई, यो चाहिँ हाम्रो मार्केटिङको स्ट्राटेजी अन्तर्गत पर्छ भनेपछि हामीले त्यसलाई अलिकति बढी एक्स्ट्रा मेहनत गर्छौँ र त्यो भार धेरैमा डिभाइड भएको हुन्छ क्या। प्रोडक्सनको दाइमा नि हुन्छ, डिरेक्टर साहबमा नि हुन्छ, अनि कोरियोग्राफर एडअप भइरहनु भएको हुन्छ, त्यसपछि हिरो हिरोइनले नि आफूलाई राम्ररी देखाउनलाई उहाँहरूले एक्स्ट्रा एक्स्ट्रा मेहनत गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ त्यो भार जति सिनहरू खिच्दाखेरि फाइट खिच्दाखेरि हामीलाई परेको हुन्छ, त्यो चाहिँ डिभाइड भएको हुन्छ।
अब अन्तमा छौँ हामी, पुरुषोत्तम प्रधानसँग यहाँ बिदा लिन्छौँ र जाँदा जाँदै पुरुषोत्तम प्रधानले 9 2 खिच्नुभयो, 9 3 खिच्नुभयो, 9 4 खिच्नुभयो र 9 5 खिच्दै हुन्छ। लगभग आज अन्तिम दिन छ, प्याकअप हुँदैछ यो गीत पश्चात चाहिँ अब हामी पोस्ट प्रडक्सनमै व्यस्त हुनेछौँ। 9 2देखि 5सम्म आउँदाखेरि तपाईँले देख्नुभएको यो टिमको सहकार्यपन र चेन्जेस के छ त? 9 5मा नयाँ कुरा के छ त? एउटा प्रश्न तपाईँलाई पनि छ। हजुर,
सहकार्यमा चाहिँ विकास दा एकदमै कम्फोर्टेबल मान्छे होइन, डाउन टु अर्थ मान्छे हुनुहुन्छ। अनि उहाँले टिमअप भइसकेपछि त्यो टिमलाई सकेसम्म नछुटाउँ भन्ने उहाँको त्यो धारणाले गर्दा नै टेक्निकल पार्टहरू, अब एक्टर त सिजन अनुसार चेन्ज भइरहेछ होइन, तर टेक्निकल पार्टमा चाहिँ हामी चेन्ज भएको छैनौँ त्यति धेरै, त्यो एकदमै प्लस पोइन्ट छ होइन। अनि हामीले नै 9 ल भनेपछि यो मेरो ब्रान्ड हो, यसलाई चाहिँ हामीले कसरी हुन्छ राम्रो बनाउनुपर्छ भन्ने हामीले त्यो एफोर्ट लगाइरहेको हुन्छौँ र यसलाई निरन्तरता दिँदै 9 ल 20 अरू कसैले खिचिरहेको होस् हामी मरे पनि भन्ने त्यो भावना हामीमा हुन्छ। त्यही कारणले त्यसलाई हामीले त्यही हिसाबले मेहनत गरेर हुन्छौँ।
अनि अपग्रेड के गर्नुभएको छ यो एलआई 5मा आएर भनेर भन्दाखेरि अफकोर्स यो समयअनुसार कथावस्तुहरू, स्टोरी टेलिङहरू चेन्ज भइरहेको हुन्छ, त्यो चाहिँ हामीले त्यसलाई निरन्तरता दिएका छौँ। अलिकति टेक्निकल्ली पार्ट एक्सपर्टबाट नि अलि धेरै चेन्जहरू छ यसपालि होइन। अब हामीले कोठा प्रोमोको सर्टहरू हेर्दाखेरि नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अलिकति धेरै पहिलाको फिल्मभन्दा अपग्रेड भएर आएको छ टेक्निकल भन्ने कुराहरू तपाईँले देखिसक्नु भएको छ। त्यही नै हो।
ओके, अब जाँदा जाँदै मैले एउटा प्रश्न सोध्न तपाईँलाई बिर्सेछु, अघि हामी क्यामेराकै मुडमा थियौँ होइन। दर्शकहरूलाई पनि भनौँ, सुटिङ भइरहेको छ र सुटिङ भइरहेको बेलामा क्यामेराम्यान अलिकति साइडमा बसिदिनु भयो होइन भने कोही आर्टिस्ट आएर चाहिँ यो भ्यू फाइन्डरबाट यसरी हेरिदियो भने थाहा नपाइकन कस्तो चाहिँ देखिन्छ भनेर हेऱ्यो भने चाहिँ फाइन लाग्छ होइन। र पुरुषोत्तम प्रधानले कतिलाई फाइन तिराउनु भएको छ? न्यूनतम 5000 फाइनको रेट राखिएको छ यो फिल्म नगरीमा होइन। कुनै आर्टिस्टले त्यसरी हेरिदिएको छ यो भ्यू फाइन्डरबाट तपाईँलाई नसोधिकन र तपाईँले 5000 रुपियाँ चाहिँ जरिवाना तिराउनु भएको छ या कति तिराउनु भएको छ?
त्यही हो, 5000 रुपियाँकै रेन्जमा हुन्छ। त्यो त म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा हो। लास्ट टाइम हेर्नुभएको थियो स्वस्तिमाजी बाँकी हुनुहुन्छ है तपाईँले तिर्नलाई। स्वस्तिमाजीले हेर्नुभएको थियो, उसको हाम्रो 9 नम्बर लकै सेटमा हो, यही सेटमा हामी इलाम हुँदाखेरि हेर्नुभएको थियो, उहाँले तिर्नु भएको छ भने तपाईँले तिर्नुपर्छ है।
ओके, अब इन्डिङमा सबैभन्दा
त्यो चाहिँ के हो भने खास अनुपजी यो हेर्न नहुने आर्टिस्टले या त अरू मान्छेले हेर्न नहुने रिजन चाहिँ के थियो भने पहिला एनलकमा काम गर्दादेखि आएको नियम हो होइन। त्यो मेन रिजन चाहिँ के हो भन्दाखेरि हजुरको कसैको आँखाको इन्फेक्सन भइरहेको हुन्छ, त्यो बेलामा सिनेमाटोग्राफरले सर्छ र ऊ बाहेक अरूले जज गर्ने सक्दैन थियो नि। त्यति बेला हामीसँग प्रिभ्यू हेर्ने केही पनि माध्यम हुँदैन थियो। त्यो इन्फेक्सन नहोस् भनेर भन्नका लागि चाहिँ त्यो नियम लगाइएको थियो।
ओके, तपाईँ जस्तो सेलुलाइटबाट कम्प्लिटली हाम्रो इन्डस्ट्री डिजिटलमा परिणत भइसक्यो होइन। अब तपाईँले बुझेको हिसाबमा पहिले पहिले क्यामेराम्यान भनिन्थ्यो, बिचमा सिनेमाटोग्राफर भन्न थाल्यो, अहिले चाहिँ डिओपी डाइरेक्टर अफ फोटोग्राफी भनेर चाहिँ एउटा ट्यागलाइन, एउटा सम्बोधन, एउटा विशेषण चाहिँ दिने गरिन्छ होइन। तपाईँको बुझाइमा सिनेमाटोग्राफर र डिओपी बिचको अन्तर के हो?
अफकोर्स सिनेमा भन्ने बित्तिकै क्राफ्ट र ग्राफको मिक्सन भएपछि सिनेमा हुन्छ होइन। त्यो चाहिँ एउटा सिनेमाटोग्राफरले त्यो ग्राफलाई मिलाएर काम गर्ने हुन्छ होइन। सिनेमाटोग्राफर भनेपछि त्यो सिनेमाको ग्राफलाई बुझेर काम गर्नुपर्ने, काम गर्ने मान्छेलाई, सिनेमा खिच्ने मान्छेलाई चाहिँ सिनेमाटोग्राफर भनिन्छ। डिओपी भनेको डाइरेक्टर अफ फोटोग्राफी हो। उसले यो सेटको बारेमा नि पहिल्यै डिजाइन गरिसकेका हुन्छ, उसको मेन्टालिटी हाम्रो त त्यो ऊ भइसकेको छैन, त्यो परम्परा आइसकेको छैन, यो सेट यस्तो नै हुनुपर्छ भनेर स्केच गरेर यो सिनलाई यहाँनिर ट्रली चलाउने, यहाँनिर नचलाउने, यहाँनिर साइलेन्ट ब्रिथिङ स्पेस चाहिन्छ भनेर जुन सिनेमाटोग्राफरले एक किसिमको सिनहरूको र स्क्रिप्टको डिजाइन गर्छ, त्यो चाहिँ डाइरेक्टर अफ फोटोग्राफी हुन्छ। यो क्लोज नै कुनै बेला डिबेट हुन्छ कि यो क्लोज लिने कि वाइड लिने भन्ने कुराहरू उसले डिफिनेसन दिएर यो किन उसले चाहेको एङ्गल किन लिने त भन्ने कुराहरू उसले डिफिनेसन दिएर उसलाई कन्भिन्स गर्न सक्नु पऱ्यो डिरेक्टरलाई, त्यो चाहिँ डाइरेक्टर अफ फोटोग्राफी हुन्छ।
धन्यवाद।
Thank you.
फेरि ब्याक टु हामी सेटमा छौँ र यहाँ तयारी भइरहेछ, एउटा सिनको ड्रिम सिक्वेन्स छ, गीतमा आउँदैछ र गीत चाहिँ यही श्रावणको 19 गते या 20 गते आउने कुरा चाहिँ डिरेक्टरले गरिसक्नु भएको छ। मास्टरजी हुनुहुन्छ कविराज गहतराज र अब दुईजनाको चाहिँ टिचरको रूपमा चाहिँ मास्टरजी हुनुहुन्छ र कसले आज कति बिगार्यो हिजोदेखि अस्तिदेखि होइन, कसले राम्रो धेरै गर्यो आज हामी मास्टरजीलाई सोध्नेछौँ।
होइन, दुवैले आफ्नो तर्फबाट बेस्टभन्दा बेस्ट नै दिनुभएको छ। र अर्को कुरो चाहिँ यो गीतमा चाहिँ अलिकति दुःख चाहिँ सेड्रिनाले किन धेरै पायो भनेपछि यसमा चाहिँ अनुभवको भन्दा अलिकति धेरै छ, उसकै मात्र वर्डिङ छ नि त। अनि त्यो भएको हुनाले चाहिँ अनुभवको भन्दा अलिकति दुःख र बेसी मेहनत चाहिँ नानीले गर्नु परेको छ होइन। त्यसो भएर अलिकति बिगार्ने पनि अलिकति राम्रो गर्ने पनि नानी भएको छ होइन। अनि अलिकति अनुभवको थोरै थोरै भएको र उसको बेस्ट छ।
अनुभवसँग अघि मैले केही बेर अगाडि कुरा गर्दाखेरि अनुभवले यो एउटा स्टेप चाहिँ आएन अरे होइन, कुन स्टेप थियो म आज हेर्न चाहन्छु मास्टरजी, किन आएन त?
मगाउन नै आएन, यस्तो यस्तो गर्दाखेरि आउँदैन आएन।
गीत गाउँदै अलिकति गरिदिउँ न।
कम्मर भाँचिदेऊ न। होइन होइन, यो गीत होइन।
कुन थियो अनुभव?
फेरि कहाँ आउला खै के थियो?
फेरि कहाँ आउला घुमेर यो बालपनको उमेर गर्दाखेरि यस्तो गर्नुपर्ने थियो।
इन्टरभ्यू लिँदाखेरि गाउँ भन्दाखेरि चाहिँ आउँदैन, अरू बेलामा चाहिँ यत्तिकै गुनगुनाइरहन्छ।
तपाईँ बुगी बुगीको जुरी पनि हुनुहुन्छ होइन, तपाईँ एउटा जज गर्ने सक्ने हैसियत भएको मान्छे। मास्टरजी, सेड्रिनाको फ्युचर कसरी देखिराख्नु भएको छ तपाईँले? ऊ अब कस्तो खालको हिरोइन बन्न सक्छ नेपालमा?
होइन, उसको एकदमै राम्रो छ होइन। अब त्यो चाहिँ उसको मनबाट चाहनुपर्ने कुरा हो होइन। अब उसले अब मेरो भविष्यमा म गएर यो बन्छु भन्यो भने चाहिँ अब उसको भविष्य नायिकाको लागि एकदमै राम्रो छ होइन। तर उसको अब बिस्तारै बिस्तारै मान्छे जति एजमा हुँदै जान्छ त्यति नै मान्छेको मनस्थिति चेन्ज पनि हुँदै जान्छ। अनि त्यो भएको हुनाले यदि ऊ यो लाइनमा नै यदि रहन चाह्यो भने चाहिँ उसको भविष्य एकदमै राम्रो छ।
हजुर, स्टेप याद गर्ने कुरा रहन्छ होइन, प्र्याक्टिस त गरेर उहाँहरू आइसक्नु भएको छ। नेपालमा अधिकांश मेकरहरूले चाहिँ कोरियोग्राफरलाई चाहिँ ढिला नै गीत दिन्छन्, जसले प्र्याक्टिस गर्न पाउँदैन होइन। यो केसमा चाहिँ उहाँहरूलाई सेटमै अन the spot practice गराइयो या केही दिन अगाडिदेखि प्र्याक्टिस गराएको थियो, के थियो?
अनि यो पनि हाम्रो यसपालि पनि सेम नै प्रब्लममा भएको छ, किनकि यो हाम्रो पछिल्लो समयमा आएको गीत हो होइन। किनकि यो गीत पहिला हाम्रो सिचुएसनमा थिएन, पछिल्लो समयमा आएको हुनाले चाहिँ यो गीत पनि जुन तपाईँले भन्नुभयो यो चाहिँ हाम्रो सेटमै आएर कम्पोज भएको गीत हो होइन। मेरो चाहिँ माइन्डमा थियो, तर उहाँहरू चाहिँ सेटमै आएर भएको हो।
ओके, अनुभव र सेड्रिनालाई मास्टरजीले बढी गाली गर्नुभयो कि सेटको सुटिङ गर्दाखेरि, या विकास अङ्कलले गर्नुभयो, या सुदीप अङ्कल जो चिफ एडी हुनुहुन्छ यो फिल्मको, के छ स्थिति, के भयो?
स्थिति चाहिँ अहिलेसम्म यो गीतको सुटिङ हुने बेलामा चाहिँ हामीले गाली नै खाएको छैनौँ होइन। सुटको बेलामा चाहिँ हामीले गाली खाएको छैनौँ। अरू बेलामा चाहिँ हामीले ढिलो गरेको बेलामा चाहिँ सुदीप अङ्कलले कराउनुहुन्थ्यो होइन। सुदीप अङ्कलले कराउनुहुन्थ्यो। अब जस्तै ढाका टोपी लाउने छ होइन, ढाका टोपी लाउँदाखेरि मामुले लाउँदै हुनुहुन्थ्यो, रिसाएर खोसेर कहाँ लानुहुन्थ्यो होइन। त्यतिखेर रिसाउनु भएको छ। अनि विकास अङ्कल, कवि अङ्कलहरू चाहिँ रिसाउनु भएको छैन।
ढाका टोपी निधारमा, ए होइन रातो टिका पो थियो।
अब गीतको सिक्वेन्समा छौँ हामी र अनुभव रेग्मीलाई स्पेसली कुन गीत बढी मनपर्छ आज पर्सनली पनि म सोध्न चाहन्छु, र सेड्रिनालाई कुन गीत मनपर्छ जुन गीत सुन्दाखेरि एकदम नाचु नाचु लाग्छ?
यो मुभीको
आफ्नो पर्सनल चोइस हुनसक्छ या यो मुभीको पनि हुनसक्छ।
मेरो त धेरै छ।
धेरै छ,
मेरो त अभियसली नाइना भनेरको टाइटल सङ।
एकचोटि गाइदिउँ न।
तिम्रो आँखामा आँखा जुदाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
अहिले एउटा डायलग एकदम धेरै हिट भएको छ, म्युजिकलीमा पनि गएको छ त्यो डायलग होइन। त्यो डायलग चाहिँ अब हामी लास्टमा छौँ, अब दुईजनाले कसरी बोल्नुहुन्छ म्युजिकली स्टाइलमा चाहिँ, जुन तपाईँहरूको डायलग
त्यही निर तिमीलाई
त्यो कि यो बाई वान गेट वान जस्तो, यो त बाई वान गेट वान जस्तै भयो, फुच्चेमा फुच्चे, राजकुमारमा राजकुमार।
या बाई वान गेट वान जस्तै। अनि अर्को थियो एउटा दुध बालीवाला पनि एकदम धेरै हिट भएको छ अहिले।
उसको छ पहिला म्युजिकलमा।
दुधवाली, दुधवाली कसलाई भनेको?
दुध पुऱ्याउने मान्छेलाई दुधवाली नभनी के भन्नु त?
लाउरे।
लाउरे? वा लाउरे कसलाई भने?
बाहिरबाट आएको मान्छेलाई लाउरे नभनेर के भनिन्छ? लाउरे।
त्यति हो।
ओके, अब एक्सक्लुसिभ रूपमा एउटा नयाँ डायलग जुन भन्न मिल्छ है, भन्न मिल्न खालको डायलग चाहिँ आज हामी सूत्र इन्टरटेनमेन्ट मार्फत चाहिँ देखाउन चाहन्छौँ, जुन 9 ल 5मा छ, भदौ 8 गतेबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि एउटा सानो क्लिप दुईजनाबाट,
यो ट्रेलरमा पनि छ, मैले यही ड्रेस लगाएको छ।
हामीले ट्रेलरमा नभएको डायलग जुन खोल्न मिल्छ।
त्यो कुनै खोल्न मिल्दैन, त्यो एकदमै सस्पेन्स छ स्टोरी। अनि हजुरको प्रश्नको उत्तरहरू सबै अगस्त 24 भदौ 8 गते पाइन्छ।
ओके, यता
भदौ 8,
मबाट पनि त्यही नै छ, अरू के छ?
हजुर, कति दर्शकहरूले चाहिँ हिरोइन ठुली भई हिरो चाहिँ सानो भयो फुच्चे भयो भन्दाखेरि के लाग्छ यहाँहरूलाई? सुन्नु भएको छ त्यस्तो प्रतिक्रिया?
त्यो स्टोरीले नै त्यस्तै चाहेको हो।
भदौ 8, सबै भदौ 8। मेरो हजुरको क्वेसनलाई सबै भदौ 8 अगस्त।
तिमी कति वर्ष हुँदाखेरि भदौहार भन्यो?
ओके, लगभग अब हामी एन्ड गर्दैछौँ र भदौ 8 गते 9 ल 5 हेर्नु होला। आज 9 ल 5 को गीतको अन्तिम दिनको सुटिङ भइरहेछ एनएफडिसी स्टुडियोमा र यो सम्पूर्ण म्यानेजमेन्ट गर्ने काम चाहिँ उत्तम केसी चुइचुइ पारेरले गरिराख्नु भएको छ। उहाँ अधिकांश फिल्ममा कलाकार त र यो फिल्मका प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ, प्रोडक्सन डिजाइनर पनि हुनुहुन्छ।
हजुर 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 59।
उत्तम बा, सबैका बा, प्रिय बा, उमेर लगभग 60 वर्ष भइसक्यो, 59 वर्ष भइसक्यो।
हजुर।
चुइचुइ पारेरको एउटा डाइलग सहित कन्क्लुजनमा यो फिल्मको बारेमा केही भनिदिनु होला, यो गीतको बारेमा केही भनिदिनु होला, यो गीत कतिको हिट हुन्छ त्यो पनि भनिदिनु होला।
चुइचुइ पारेर यो अहिले सुटिङ भएको गीत हिट नहुने त कुरै छैन, किनभने यो दुईजना हाम्रा बाल कलाकारहरू भविष्यका एउटा सुपरस्टार भइसकेको र एउटा हुनलाई एकदम तयार भएर बसेकी नानी सहितले नाचेका छन्।
हजुर हजुर।
र यो गीतको चाहिँ के छ भने एउटा बाल गीत, यो मेरो विचारमा यो यसपालिको यो तिजमा पनि यही गीतमा धेरैले नाच्छन् र यो हरेक स्कुलमा प्यारेन्ट्स डेमा पनि यो गीत अब फेमस भएर आउँछ। हरेक ठाउँमा कल्चर प्रोग्रामहरूमा पनि यही बालापनको गीत एकदम हिट हुने सम्भावनाको गीत हो यो। र यो चलचित्रलाई चाहिँ धेरै मेहनत गरेर होइन नेपालको पूर्वको पर्यटकीय स्थलमा छायाङ्कन भएको छ र यो धेरै हाम्रो सम्पूर्ण टिमले धेरै मिहिनेत गरेर बनाएको भएर नाई नभन्नु ल 5 भदौ 8।
र यो पछाडि लोबान पनि बलिरहेछ र सेट लगभग रेडी भइसक्यो।
हजुर
अब भदौ 8 गते जे आउनु छ 9 ल 5 को बारेमा भदौ 8 गते हुनेछ र त्योभन्दा अगाडि श्रावणको 20 गते आज रेडी गरेको गीत चाहिँ रिलिज हुँदैछ।
हजुर
दर्शकहरू र प्रतीक्षा गर्नुहोला, हेर्नुहोला भन्दै बिदा माग्न चाहन्छु।
हजुर
धन्यवाद।
धन्यवाद।
भदौ 8।
अगस्त 24।
चुइँ चुइँ पारेर भदौ 8, यो दुईटाको विषयमा पनि मैले भविष्य बताएको छु, त्यो पनि भदौ 8मै थाहा पाइन्छ।